देख्नु भएको छ? कति बजी सुत्छ त्यो साथी है? अचम्म लाग्छ, म जहिले हेरी हेरी हिँड्छु कि कहिले पिसाउँदैन लो, कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेको कुदेकै गर्छ होइन। कमिला क्या, अनि यत्रो सानो कमिलाले उसको जिउ कति मजाले पालेको होइन। हुन्छ, त्यसको पनि पिर त छ होला छन् चाहिँ, तर पिर भए पनि पार्टी चाहिँ छैन होला, एमाले र कङ्ग्रेस भन्दैन होला नि। झन्डा बोकेको देख्दिनँ म है, झन्डा बोकेको देख्दिनँ। कस्तो मिलेर काम गर्छ होइन। ताँती लागेर गाडी एकजना एउटा हुन्छ अनि अरू सबै ताँती लागेर जान्छ, अनि पर गएर शिकार खोजेर ल्याउँछ आउँछ होइन। माटोको दरबार बनाउँछ, ठुल्ठुलो बनाउँदैन जङ्गलमा। यत्रो सानोले हो, यत्रो जोखिम त कति छ र त्यो, हो कि भन्नु न। कमिलाबाट सिक्नुपर्ने रहेछ क्या। हाम्रो यो श्रमदान भनेको कमिलै हो। यो अगाडि हिँड्ने कमिला चाहिँ म हो। म बाटो देखाउँदै हिँड्छु, त्यसपछि अरुण कोटवाल हाम्रो सर होइन, बहादुरजी, तपाईँहरू सबै माल्यार्पण भएर आउनुहुन्छ, काम गर्छौँ नि होइन। त्यो चिज मौरीबाट सिकौँ है, हामीले मौरीबाट पनि सिकिराखेको। आज हेर्नु त देश विदेशबाट रस पठाइदिनुहुन्छ क्या, सहयोग आउँछ कि आउँदैन भन्नु। म मेयर नभएको भए सहयोग आउँथ्यो, खाइहाल्छ यिनीहरूले भनेर के आउँथ्यो है, भ्रष्टाचार गरिहाल्छ भनेर है। टाढा टाढा छन् क्या, युके, अमेरिका, अस्ट्रेलियातिरबाट पनि तपाईँको के हो त भन्दाखेरि फुलको रस होइन, रुपियाँ आर्थिक सहयोग चाहिँ धरानलाई पठाइदिन्छ। मौरीबाट पनि सिकिरहेको छौँ हामी। कमिला र मौरी यस्तो भएर अगाडि बढ्छौँ है। अब म यो त त्यो त नेता त यता भन्ने कुराहरू अब छोडिदिउँ, त्यो त काम लाग्दैन, त्यो त्यस्तो थुप्रो देखियो बेकार। त्यस्तो कुरो गऱ्यो भने अहिले यहाँ चौरीभरि झगडा हुन्छ, बसिन्छ र एक ठाउँमा होइन। अनि कस्तो मजाले आएको भरे फर्किँदाखेरि होइन, कति कपडा च्यातिएको, कतिको छैन होइन, यत्रो के अरे निधारमा फोका उठिराखेको, विरूप भएर फर्किन्छ हो किन भन्नु। त्यसले गर्दाखेरि अब मिल्नुपर्छ। हामी एउटै कामले के अरे कुराले मिल्छौँ, श्रमदानले गर्दा मिल्छौँ होइन, श्रमदानले गर्दा मिल्छौँ। त्यो त्यस्तो सूत्र हो। श्रमदान नहुने भने म यहाँ आउँदिनँ थिएँ, तपाईँसँग हप्तै पछि भेट हुँदैन थियो, त्यो हुन्थ्यो त हुन्थ्यो त, कहिले काहीँ आउँथेँ यसो उतै हो, के अरे मैले किनेको त होइन, तर मेरो गाडी नै हो, अर्को किन्थेँ नि, केही छैन होइन, अर्को किन्थेँ अझै महँगो 5 करोड जतिको होइन, को के भनिहाल्थ्यो है। अनि कालो सिसा भएकोमा चाटोसँग गोरे भएर निस्किन्थेँ होइन, पेट पनि ट्याक्क लाग्थ्यो है, हो कि भन्नु। ठुल्ठुलो व्यापारीहरूसँग मात्रै मेरो सङ्गत हुन्थ्यो, किन आइरहनु यहाँ बुकिङमा बस्नु होइन। मेयर भयो त धरानको, त्यो सानो पद हो, अब त्यो त अनि ठुलो पद हो है। कता हेरेटातिर हिल्लीतिर रिसोर्टतिर हुन्थे, तर मैले त्यो बाटो मैले चुनिनँ, त्यो बाटो रोजिनँ। म हिजो तपाईँसँगै थिएँ, तपाईँकै मुद्दा उठाएर हिँड्थेँ क्या, आज पनि तपाईँसँगै छु नि, छैन? त्यो पाखामा झुन्डी हिँड्ने, कता कराई हिँड्ने, हो होइ भनी हिँड्ने त मै होला कि को पो हो है। सुख दुःख तपाईँ हाम्रो जोडिएको छ होइन। त्यसरी मोज गर्न म त्यहाँ गएको होइन, तपाईँहरूको लागि दुःख गर्न गएको मान्छे। अब मैले मात्रै दुःख गरेर धरान बन्छ त? बन्छ भने एक्लै श्रमदान गर्छु, नआउनु कोही पनि होइन, जति बनाउँछु बनाउँछु भन्दा एक्लै मैले गरेर बन्दैन, धरान बन्दैन, देश बन्दैन। त्यसले गर्दा हामी सबै जोडिनुपर्छ है। म तपाईँहरूको लागि दुःख गरिरहेको छु, तपाईँहरू मेरो लागि दुःख गरिराख्नु भएको छ, देशको लागि दुःख गरिराख्नु छ, हामी सबै मिलेर दुःख गरिरहेछौँ। त्यो दुःख गर्ने टिम नै हो यो, मैले जहाँसम्म बुझ्दा है। मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो पुस्ताले दुःख गर्यो भने मात्रै हाम्रो यो नानीहरूले अलिक सुख पाउँछ क्या, हो कि भन्नु न। हामीले त दुःखै पाउँछौँ, दुःखै दुःख मात्रै हुन्छ, खालि चाहिँ नि होइन, दुःख मात्रै हुन्छ। तर हामीले दुःख गरिरह्यौँ भने हाम्रो आउँदो पुस्ताहरूले सुख पाउँछ नि त, त्यसले गर्दा दुःख गरौँ न, होइन? त्यो चिज हो। त्यो भन्न पनि मैले चाहिँ अब पर्छ यहाँ, म त्यो भन्छु। र अब थुप्रै दुःखको कुराहरू छन्, होइन? दुःखकै मात्रै गीत गाइराखेर पनि हुँदैन होला है। त्यो दुःखभित्र पनि हामीले सुख खोजिराखेका छौँ। समस्या छ, त्यो समस्याभित्र पनि हामीले अवसर खोजिरहेछौँ, होइन? अवश्य अवसरहरू छ, चुनौती अवसर भन्छ है, त्यो कुराहरू छ। त्यो देखेर हामी अगाडि बढ्नुपर्छ। त्यसरी म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो चिज चाहिँ म भन्न चाहन्छु। र तपाईँ हामीले गर्दाखेरि थुप्रै हाम्रो समस्याहरू पनि समाधान हुँदैछ। हामीले स्थानीय तहबाटै समस्या समाधान गर्दैछौँ। पानीको समस्या त्यसै समाधान भएको होइन। पकुवा खोलाबाट हामीले दुईवटा पाइप लिएका छौँ, एउटा ऊ त्यहाँ तल लिएको छौँ, एउटा विष्णु चोक पनि आउँछ, विष्णु चोक पनि आउँछ। कुरा बुझ्नुभयो? ऊ त्यो पानी पनि पकुवा, त्यसले पनि थुप्रै त्यहाँ तल तपाईँको 34 घरेतिर पानी आउँदैन थियो, कति आउँदैन थियो, 3-4 महिना आउँदैन थियो। पानी ओसार्दा मेरो खुट्टै भाँच्यो भन्ने दाइहरू पनि मैले त्यहाँ भेटेको थिएँ है। त्यो पानीहरू पनि हामीले चाहिँ तपाईँ हामी दुःख गरेको है सबैले, होइन? तपाईँहरू नै हो। मैले त बाटो देखाउने मात्रै, मैले भने न अघि हामी कमिलाको एउटा ताँ थियो, त्यसको अगाडि म छु, तपाईँहरू पछाडि हुनुहुन्छ, म एक्लैले चाहिँ फेरि गर्नु सक्छु है। त्यस पछाडि हामी सर्दु खर्दु निसाने गयौँ, त्यस पछाडि उता भालु खोला, तपाईँको चाहिँ उता के जति अरे सेउतीतिरदेखि लिएर थुप्रो ठाउँबाट त कोकाबाट दुईटाले यो चाहिँ लडिरहेको छ, होइन? कोकाको चाहिँ स्थायी पानी हो, यो पकुवातिर जस्तो सुक्दैन त्यो चाहिँ। त्यो चिज पानीको कुरा क्या। अब लाइन गइराखेको छ नि अहिले, होइन? लाइन गइराखेको छ कि छैन? अघि गइराखेको थियो। अब एउटा गीत बनाउनु पर्ने छ, भरेतिर भ्यायो भने बनाउँछु। हो त, गीत त बनाउनु पर्यो। मेरो गीत फेरि कम्ता चल्दैन, होइन? के भएको भयो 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 भन्ने सुन्नुभयो? सिङ्गापुर बनाउँछु भनेर उहिले सकेर क्या भयो नगर भनेको। यो पानीको समस्याको समाधान हामीले कसरी गर्दैछौँ भन्ने बारेमा मैले त्यो हाम्रो यो खाने पानी चाहिँ खोला खोलीबाट पनि हामीले जोडेका छौँ, अनि तल पम्पले पनि तान्छ क्या। अब कोका आएको आएको आएकै गर्छ ऊ त्यहाँ। अब बिजुली गइराखेको होला तल, त्यो के अरे कुम्बेहालको त आउँदैन। यो महिना मात्रै हामीले 41 लाख बिजुलीको बिल होइन तिर्नुपर्ने छ, 41 लाख महिनामा, एक महिनामा होइन। त्यसले गर्दाखेरि हामीले खोलाखोलीको सतहको पानी चाहिँ जोडेको क्या। फेरि पम्प बिग्रिन्छ त्यस्तै 1-2 करोडको तपाईँको चाहिँ खर्च हुन्छ महिनामा, तपाईँहरूले तिरेको बिजुलीको बिल होइन। त्यसले गर्दाखेरि त्यसलाई किफायती बनाउनुपर्छ भनेर ए बिजुलीको बिलहरू पानीको बिल हामीले चाहिँ कोसिस गरिरहेको। धरान 11मा पनि एउटा केही बनाउनु पर्छ भन्ने लागेको छ, खोइ तर के कहाँ बनाउने भन्ने हो। अब यो कसको जग्गा हो है, नम्बरी जग्गा हो होइन। धरान 11 पनि कुनै न कुनै कुराको लागि आउनुपर्छ भन्ने ठाउँ बनाउनुपर्छ। हाम्रो श्रम संस्कृति पार्क देख्नुभयो, त्यो श्रम संस्कृति पार्क भनेको चाहिँ पक्का पर्फेक्ट पूर्ण भन्छ कि, पूर्ण रूपमा विकासको उदाहरण श्रम संस्कृति पार्क। विकास भन्ने बित्तिकै चाहिँ जनतालाई मेरो हो भन्ने लाग्नुपर्छ, कुरा बुझ्नु भएन? जस्तै अब पाथिभरामा मुकुमलुङमा गोली चलाई चलाई केबल कार बनाउनु खोज्यो नि, त्यो जनतालाई मन पर्दैन। जस्तै मैले तपाईँहरूलाई एउटा कुरा दिन चाहन्छु होइन, त्यो कुरा तपाईँलाई मन पर्दैन भने त्यो विकास होइन क्या, होइन? यहाँ तपाईँहरूको यो बस्ती सबै उठाएर मैले कोरिडोर बनाउनु पर्छ भने